हाले सिधै छोडेर।
चैते धानमा सर्न बाँकी छ।
अब किरा रेमेल बनाए। लुक्यो होला नि।
नमस्ते, म ज्ञानी राईको तर्फबाट मेरो गाउँघर च्यानलमा स्वागत छ भन्दै हाम्रो त मकै पनि भएन। यहाँ किरा लागेर किराले खाइरहेछ। किरा मल हाल्दै किरा लाउँदै मेरो हस्बेन्डजी चाहिँ देख्न सक्नुहुन्छ है। म राँगा हेर्छु है। ल यहाँ
राँगाले उता फोटो खिच्ला नि फेरि। कहाँ गयो? छैन त।
त्यहाँ माथि आउँदैन, आयो होइन होला। ल यहाँ चाहिँ यहीँ कुखुरा मोबाइल ढर्काइदिन्छ है।
डबल डबल लाग्छ।
कस्तो खोकी लागेर अघि नै खाइसकेको। पानी पनि पर्दैन त्यहाँ, क्या हो? उता सुर्का पनि हाल्नु बाँकी छैन। कुखुराले किरा खानु पाउँछ भनेर हेर्दै त सेतै खा खाइ अब छ्या मकै र यति सानोमै झुसुक्क धान चमर आएर मऱ्यो। यो कसो जिउभरि कमिला सल्केर कस्तो डाब्रै डाब्रा आइसक्यो। छ्या नुहाउनु पऱ्यो म त अब। त्यसले त फेरि पनि पानी खाएछ के।
अहिले यहाँ
खोइ।
छैन त्यहाँ अघि भएको नि त।
अब त राँगा गयो। ल भाइ, उठ भाइ।
ल लैजा लैजा भयो।
बस यहीँ होस्, म अहिले त्यो राखेर।
अब त्यो पानी छ त्यहाँ डर बसेर पानी खुवाइदियो, त्यो पानी नखुवाएर। ल ए ल ए ल ल ल खान्छ ल। कहाँ गिराउले खाइग्यो? फोहोर पानी खुवायो, ऊ त्यो पानी खुवाएर त बाँधे। फोहोर पानी खायो भने त गइगयो नि त मेरो। ऊ त्यहाँ बाल्टीमा ठिक पारेको छु मैले पानी। त्यो उपद्र जात हुन्छ पोख्यो भने त। ल ल ल ए ल ए।
ल मकैमा मल हाल्ने कार्यक्रम पनि सिद्धियो। मैले चाहिँ मकै छाटेको थिएँ अलिकति, मकै पनि भएन हाम्रो, यस्तै हो। यी मकै छाटेको छु, मकै छाटेर घाँस राखेको छु। अनि मल हाल्यो। अब नभए पनि के गर्नु, अलिअलि मल हाल्नै पर्यो भनेर हालेको थिएँ। ल।
घाँस छाटे, मकै चाहिँ गतिलो छैन त्यस्तो छ। ल मकै छाटेको सुर्कोमा हालिसक्यो हो। पानी पऱ्यो भए त राम्रो हुन्थ्यो, पानी नपरेर मकै पनि उम्रेन, उम्रेको पनि किरा लागेर किराले खायो है। यहाँ छाटेको घाँस चाहिँ देख्न सक्नुहुन्छ है। हजुर हजुर, मकै नभए खतम भएछ होला मकै। पानी अलिअलि पानी लगाएको मात्रै यस्तो भयो, पानी हाम्रो मोटर नभएर लाउन सकेन। यहाँ चाहिँ तोरी नाम्बा उम्रेछ। यी पानी पऱ्यो भए त राम्रो हुन्थ्यो। फर्सीको साग अहिले टन्नै हुनुपर्ने, अलि पानी परेर अलिअलि तन्किएछ। यहाँ फुची बुढामा त जुल्ने गर्छ म बस्छ। यी फर्सी चाहिँ यस्तो छ है। अब चाहिँ पानी पऱ्यो भने चाहिँ फर्सी साग झागी यतिखेर फर्सीको साग खाइ नै सक्नुहुन्थ्यो, छैन। यी फर्सीको साग चाहिँ यस्तो भइरहेछ। अस्ति मैले मुन्टो चिमार दिएँ, सिमी पनि पानी नपरेर सिमी हुन्छ भनेर छोडेको थियो। यी किराले मकै यस्तो भयो, यी यस्तो गरी खाछ हाम्रो त। यी
ल सुरु ल ल
ल किरा हेर्नु, किरा रेमेन बनाएँ।
ए
ल चारवटा एउटै बोटमा।
मेरो पौसीले खायो, पौसीले। ए यहाँ पनि अझै छैन त गयो।
आह आह
यहाँ छ क्या, यहाँ होला, यहाँ छ कि यहाँ
नभएको मकै पनि किराले खाएर सबै बसेको पारे।
यहाँ यहाँ हेर त,
ओहो
यसरी खान्छ।
सुर्कोमा हालिसक्यो।
यहाँ हेर त, ऊ तल तल भएर झन्डै कता हेर्नु त, तँभन्दा ठुल्ठुलो।
म त नउठे, कमिला सबै जिउमा कमिला पसेर बसेर ठेउलै आयो।
यहाँ छ होला,
मल पुग्यो,
यहाँ तल खसिसक्यो। यो कति चाँडो भुइँमा खस्दो रहेछ, देखिस् खै त टुइँ।
म ठुङ्गे छैन त्यसले।
माटोसँग नचिनिने रहेछ, नचिनिने रहेछ। तल
पानी पऱ्यो भए यो अहिले कस्तो भइसक्थ्यो नि। त्यो पानी नपरेर मासुले सुर्तीको बोट चाहिँ यस्तो भयो। अझै पनि छ,
कस्तो मजाले लुक्यो कि।
लुक्यो होला नि डरले।
ल अगाडि
अरूहरू चाहिँ आगा छैन होला, त्यो एउटामा अगाडि
अरू त आउँछ होला, आउँछ खाइहाल्यो। ऊ तल खस्यो यार, कि तल तल गएको। ऊ यहाँ आउने कुरा बुझ्छ हेर त, यता तल त आम्मा। ल
मकै मेरो हातमा छैन।
म त अल्छी रहेछ, किरा नटिप्ने अल्छी। यहाँ मसिनो
है किरा हेर्नु है, हाम्रो त यसरी मकैमा किरा लागेको छ। तपाईँहरूको के किरा लागेको छ कि छैन कमेन्ट गरिदिनु होला।
अघि नै खान्छ। यहाँ हेर, यहाँ तल हो, 9-10वटा। 9-10वटा थुप्रै
9-10 वटा रे।
हेर, यहाँ आमामा कालो सेतो हरियो सबै छ। यो घर लुगाई ल मलले उब्री
अनि म यति हो मल जम्मा, मल यति हो, देखायो यति हो मल जम्मै।
हाम्रो अर्ग्यानिक हेर्नु है, बोरामा छ।
अनि उता धानको बिउ धानमा छर्नुपर्छ नि, त्यही भएर लिएको हो नि।
यहाँ छ त मलै।
ए कति धेर कुखुरा गऱ्यो क्या हो, म हावा नचिने गरी हाल्नुपर्छ।
कति धेर कुखुराले खाने यो पनि
बोरा त माथिबाटै ल्याएर छ त। अनि हाम्रो बोरा लगेको थियो होइन,
ल्यायो। यो यहाँ हाल्नु हुँदैन, बिल्छ, कुखुराले खान्छ।
हुन्छ हुन्छ मिल्छ,
यो यहाँ
त्यो मिल्छ क्या, यहीँ खनाउनु पर्छ भने।
यहाँ झन् चिसो त बिल्छ होला नि त। अहिले आएर छरिहाल्नु कि धान।
अहिले कहाँ छर्छ?
यो अर्को ठाउँमा
छर्नु हुँदैन, भोलि पछि ऊ गर्ने बेला, बाला आउने बेला छर्ने हो, पटाउने बेला
यहाँ के गर्ने? यो घाममा राख्ने
राख्नु पर्दैन। त्यहाँ अर्को एउटा प्लास्टिकमा पोखा पारेर राखेको हुन्छ त। मल त अलिक थोरै हाल्यो क्या, 8 किलो मल यत्रो छ त, तर मकै नै छैन त।
डुङ्गुर डुङ्गुर हाल्यो, हर कभर हाल्यो।
मकै हुनु पऱ्यो नि, मकैको बोट त गर्नु भने गर्न सक्नु छ।
मकैमा मल छरेर सिद्धियो। अब चैते धानमा छर्न बाँकी छ।
हालेर सिधै कि छोडेर अब त ऊ मात्र हो, बाला निस्किने बेला पटाउने बेला छर्ने। त्यो राम्रो पोखा पारेर राख्नुपर्छ है, त्यो पनि त्यो भित्र लगेर राख्नुपर्छ। त्यो के अरे पानी पऱ्यो भने बाछिटाले हानेर भिज्छ। उयो भित्र कोठामा लगेर राखेको हुन्छ कि माथि गोठमा लगेर एक ठाउँ मजाले नभिज्ने ठाउँमा राख्ने गोठमा।
तर अब दुर्बल भयो।
ल हाम्रो मकै पनि देखाएँ, मल हालेको पनि छाँटेको पनि, छाँटेको त मैले देखाएन होइन, घाँस चाहिँ देखाएँ। अनि अब सिद्धियो। अनि अब मेरो सम्पूर्ण मेरो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला, नबिर्सिकन सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजको मेरो भिडियो यहीँ इन्ड गर्न जाँदैछु। फेरि अर्को भिडियो लिएर अर्को दिन आउनेछु भन्दै बाई बाई।